अमेरिकी राष्ट्रपतीय निर्वाचन, जो बाइडेनको यात्रा, कान्छा सिनेटरदेखि ज्येष्ठ राष्ट्रपतिसम्म। सन् 1972मा डेलावेराबाट सिनेटरमा निर्वाचित हुँदा जो बाइडेन केवल 29 वर्षका थिए। तत्कालीन अमेरिकी सिनेटका कान्छा सदस्यलाई व्हाइट हाउसको ढोका खोल्न थप 48 वर्ष लाग्यो। जतिबेला 20 जनवरीमा राष्ट्रपतिको शपथ हुनेछ, त्यतिबेला बाइडेन 78 वर्ष पुगिसकेका हुनेछन्। अमेरिकी इतिहासमा बाइडेन जतिको पाको उमेरमा कोही पनि राष्ट्रपति निर्वाचित भएको छैन। कोरोना नियन्त्रणका लागि राष्ट्रव्यापी परीक्षण र ट्रेसिङ कार्यक्रम, रोजगारीमा न्यूनतम आय बढाउने, साना उद्योगीहरूलाई दिइने ऋण विस्तार गर्ने, न्याय प्रणालीमा सुधार ल्याउने, अल्पसंख्यक समुदायका लागि व्यवसायमा सहयोग गर्ने, हरित ऊर्जामा लगानी बढाउने, पेरिस जलवायु सम्झौतामा पुनरागमन गर्ने, नाटो गठबन्धन लगायत मिश्र शक्तिसँग बिग्रिएको सम्बन्ध सुधार्ने, ओबामा केयरलाई विस्तार गर्ने, आप्रवासीहरूप्रति उदारता देखाउने लगायतका विषयलाई चुनावी मुद्दा बनाएका बाइडेनलाई अमेरिकी जनताहरूले इतिहासमै सबैभन्दा धेरै मत खसालेका छन्। यद्यपि अमेरिकी राष्ट्रपतिको चयन लोकप्रिय मत नभएर इलेक्टोरल कलेजका आधारमा हुन्छ र आवश्यक 270 इलेक्टोरल मत पुर्याइसकेका बाइडेनले 290 देखि 306 मत ल्याउने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको प्रक्षेपण छ। कुनै समय रङ्गभेद उन्मूलन विरुद्ध अदालतले दिएको आदेश विरुद्ध लडेका बाइडेन आज अफ्रो अमेरिकन र रङ्गभेद विरोधीहरूकै नेता बनेका छन्। विभाजित अमेरिकालाई एक ढिक्का गर्ने उनको बाचा छ। कुनै समय उनी अस्थिर मानिन्थे, अहिले परिपक्व र धैर्यवान मानिन्छन्। राष्ट्रपति बन्नका लागि उनले यस अघि नै दुई पटक असफल प्रयास गरेका थिए। 1988को राष्ट्रिय निर्वाचनका लागि दाबी पेश गर्दा धेरैले उनलाई अन्य डेमोक्रेटको दाँजोमा फरक उम्मेद्वार ठानेका थिए। उनको युवा जोस र भाषण कालले धेरैलाई लोभ्याएको पनि थियो। तर निर्वाचन अभियन्ताका बेलायती लेबर पार्टीका नेता निल किन्नकको भाषण बङ्ग्याएर आफ्नो जसरी पेश गरेको आरोप लागेपछि गल्ती स्वीकार्दै उनले उम्मेदवारी फिर्ता लिए। उनी विरुद्ध 3वटा डिग्री लिएको भन्दै गलत प्रसार गरेको, कलेजको थेसिस चोरे लगायत आरोप पनि लागेका थिए। बाइडेनलाई दोस्रो पटक राष्ट्रपतिको दाबी पेश गर्न थप 2 दशक लाग्यो। 2008मा डेमोक्रेटिक पार्टीको आन्तरिक प्रतिस्पर्धामा उम्मेद्वार रहेका बाइडेनले अन्तत 3 जनवरी 2008मा उम्मेदवारी फिर्ता लिएर ओबामालाई समर्थन गरे। यसपछि ओबामा राष्ट्रपति र बाइडेन उपराष्ट्रपतिको उम्मेद्वार बने। यस चुनावमा गोराहरूलाई ओबामा मार्फत आकर्षित गराउन बाइडेनको भूमिका ठूलो थियो। पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामाको बुझाइमा अमेरिकाले पाएका उपराष्ट्रपतिमध्ये बाइडेन अहिलेसम्मकै उत्कृष्ट हुन्। यस्तो टिप्पणी अस्वाभाविक पनि होइन, किनकि व्हाइट हाउसमा युवा ओबामालाई अनुभवी बाइडेनले नै उपराष्ट्रपतिका रूपमा दरिलो साथ दिएका थिए। पटक पटक सिनेटर भइसकेका बाइडेनसँग सिनेटको न्यायिक समिति र विदेश विभाग कमिटिको अध्यक्षता गरेको अनुभव थियो भने ओबामासँग युवा जोस। एफोर्डेबल केयर एक्ट, आर्थिक मन्दीको समयमा ल्याइएको इन्सेन्टिभ प्याकेज र सुधार योजना, पेरिस जलविद्युत सम्झौता, इरानसँगको आणविक सम्झौता लगायतमा बाइडेनको भूमिका पक्कै कम थिएन। ओबामासँगको घनिष्ठ सम्बन्धका कारण पनि अफ्रो अमेरिकन मतदातामाझ बाइडेन लोकप्रिय बने। उनी ओबामालाई आफ्ना भाइ भन्थे। ओबामा कार्यकालमै सिरिया द्वन्द्वमा अमेरिका फस्यो। दशौं लाख विस्थापित भएको र लाखौंले ज्यान गुमाएको यस द्वन्द्वको घाउ अझै आलै छ।
लिबिया लगायत अन्य भूभागमा पनि अमेरिकी सैनिकले हस्तक्षेप गरे। यसैले ओबामा कार्यकालको उपलब्धिको जस लिने बाइडेनलाई यस समय भएका गल्तीको अफसोस पनि छ। सुरुमा बाइडेन पनि निष्लय चिन्तनकै थिए। 1970को दशकमा छालाको रङका आधारमा विद्यार्थीलाई स्कुल बसमा राख्ने व्यवस्था खारेज गर्न अदालतले आदेश दिएपछि त्यसको विरोध गरिरहेका दक्षिणी विभाजनकारीहरूको पक्षमा बाइडेन उभिएका थिए। बिस्तारै उनको परिचय फेरिँदै गयो। 1972मा पहिलो पटक डेलावेरबाट सिनेटरमा चुनिएका बाइडेन आफ्नो कमजोरीहरूकै कारण विगतमा विवादमा पनि तानिएका थिए। उनी 1994मा आएको अपराध विरोधी विधेयकको कडा समर्थक थिए, जबकि यस विधेयकले ठूलो र सामूहिक जेल सजायलाई प्रोत्साहन गरेको भन्दै उदारवादीहरूले विरोध गर्ने गर्छन्। बाइडेनलाई सबैभन्दा ठूलो विवादमा त्यही प्रकरणले तान्यो। 1991मा जतिबेला बाइडेन सिनेटको न्यायिक कमिटीको अध्यक्ष थिए, त्यतिबेला अनिता हिल प्रकरण मिडियामा छायो। तत्कालीन समयका सिनेटमा डेमोक्रेटिक पार्टी बहुमतमा थियो, तर देशमा राष्ट्रपति थिए रिपब्लिकन पार्टीका जर्ज एचडब्ल्यू बुश। बुशले क्लोरेन्स थोमसलाई सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गरे लगत्तै पुरातनवादी राजनीतिक सोचका थोमस विरुद्ध महिलावादी र जनअधिकारवादी समूहले विरोध प्रदर्शन थाले। त्यही क्रममा इक्वल इम्प्लोइमेन्ट अपर्च्युनिटी कमिसन थोमसको सहायक रहेकी अनिता हिलसँग एफबीआईले गरेको गोप्य कुराकानी मिडियामा सार्वजनिक भयो। अनिताले थोमसमाथि यौन दुर्व्यवहारको आरोप लगाएकी थिइन्। यी युवती यसअघि अमेरिकी शिक्षा विभागमा पनि थोमससँग काम गर्थिन्। सिनेटमा थोमसको सुनवाई सुरु भयो। न्यायिक कमिटीका अध्यक्ष बाइडेनका लागि यो ठूलो परीक्षा थियो। अनिता हिलले सिनेटमै उपस्थित भएर आफूमाथि कार्यस्थलमै यौन दुर्व्यवहार भएको बयान दिइन्। उनका अनुसार थोमसले पटक पटक घुम्न जाने प्रस्ताव गरेका थिए। त्यसलाई अस्वीकार गरेपछि कार्यस्थलमै आएर पोर्न फिल्म र सेक्सका कुरा गर्थे। यो सुनवाई टेलिभिजन मार्फत प्रसारण भएकाले धेरै अमेरिकीहरूले हेरेका थिए। न्यायिक प्यानलमा रहेका रिपब्लिकन सदस्यहरूले अनिताको बयान झुटो रहेको भन्दै त्यसलाई खारेज गर्न माग गरे, तर बाइडेनले अनिताको बचाउ गर्न सकेनन्। उनको प्रस्तुति अस्थिर र कमजोर देखिएको भन्दै आलोचना भयो। सिनेटर अर्लेन स्पेक्टरले कार्यस्थलमा ठूलो स्तनबारे चर्चा हुनु सामान्य नै रहेको टिप्पणी गर्दा समेत बाइडेन निरीह थिए। सुनुवाईका बावजुद पक्षमा 52% र विपक्षीमा 48 मत आएपछि थोमसको नाम अनुमोदन भयो, जबकि सिनेटमा विपक्षी डेमोक्रेटिकको बाहुल्यता थियो। बाइडेनले विपक्षमै मतदान गरेका थिए। आफ्नो आत्मकथामा अनिता हिलले बाइडेनको खारो आलोचना गरेकी छिन्। बाइडेनले 2008मा यसबारे मुख खोलेका थिए। सिनेटको प्रतिक्रिया अनुसार सबै काम अघि बढेको र आफूले जानाजान अनितालाई समस्या नपारेको उनको स्पष्टोक्ति थियो। उनले यसका लागि अरू नै दोषी रहेको बताएका थिए। तर 2019सम्म आइपुग्दा बाइडेन अझै नरम भइसकेका थिए। उनीसँग जस्तो व्यवहार भयो त्यसबाट मलाई दुःख लागेको छ, बाइडेनले भने। तर मैले के भनेको थिएँ र भनेको थिइनँ भनेर तपाईँ हेर्नुहोस्। मलाई लाग्दैन मैले उनलाई गलत गरे। यी रेकर्डहरूका कारण कहिलेकाहीँ बाइडेनलाई आधुनिक डेमोक्रेटिक पार्टीमा अप्ठ्यारो गरी फिट भएका व्यक्ति समेत भनिन्छ। बाइडेनको जीवन व्यक्तिगत पीडाले भरिएको छ। 1972मा पहिलो पटक सिनेटमा निर्वाचित भएको छोटो समयमै उनकी श्रीमती निलिया र शिशु छोरीको कार दुर्घटनामा निधन भयो। साना साना छोराहरू बो र हन्टर भने यस दुर्घटनामा बाँच्न सफल भए। उनीहरूको उपचार भइरहेका बेला अस्पतालकै कोठाबाट बाइडेनले पहिलो पटक सिनेट सदस्यको शपथ लिएका थिए। 2015मा ब्रेन क्यान्सरका कारण 46 वर्षको उमेरमा बोको निधन भयो। डोलर राज्यको गभर्नरका लागि 2016मा चुनाव लड्ने मनसाय बनाइरहेका बोलाई अमेरिकी राजनीतिमा उताउँदो ताराका रूपमा हेरिएको थियो। छोराको निधनपछि बाइडेनप्रति धेरै मानिसहरूले सद्भाव राखे, जसकारण उनी शोकलाई शक्तिमा बदल्न सफल भए। यद्यपि कठिनाई थिएन भन्ने होइन। 2020को चुनावी दौडमा सहभागी भए लगत्तै महिला भोटर्सहरूसँग यौन दुर्व्यवहार गरेको आरोपमा उनी मुछिए। अन्तर्क्रियाका दौरान महिलालाई अप्ठ्यारो हुने गरी शरीरमा छोएको आरोप उनीमाथि लागेको थियो। यस आरोपलाई पुष्टि गर्ने विभिन्न भिडियो फुटेज पनि थिए। यद्यपि सामाजिक मान्यताहरू परिवर्तन हुनका बावजुद आफू भावनारहित व्यक्ति नभएको प्रतिक्रिया यी उदार राजनीतिज्ञले दिए।